नमस्कार, आज म नेपाली व्याकरण अन्तर्गत अव्यय विषय लिएर उपस्थित भएको छु। आजको पाठमा म अव्यय भनेको के हो, अव्यय कति प्रकारका हुन्छन् र ती अव्ययहरू कसरी चिन्ने, कसरी त्यसको विभाजन गर्ने भन्ने विषयमा जानकारी दिनेछु। हवस् त, अब हामी यतातिर लागौँ। अव्यय भनेको रूप नचल्ने शब्द हो। रूप नचल्ने शब्दलाई अव्यय भनिन्छ। अब रूप नचल्ने भन्नाले के बुझिन्छ भने ती अव्यय शब्दहरूलाई लिङ्ग, वचन, पुरुष, आदर आदिका आधारमा फरक बनाएर फरक फरक ठाउँमा प्रयोग गर्न सकिँदैन। त्यसैले तिनीहरूलाई रूप नचल्ने शब्द भनेर भनिन्छ। अव्यय शब्दहरू लिङ्ग, वचन, पुरुषका आधारमा परिवर्तन गर्नु पर्दैन, परिवर्तन हुँदैनन्। त्यसैले त्यस्ता शब्दहरू अव्यय अन्तर्गत पर्दछन्। उदाहरणका लागि ती शब्दहरू तिर, अगाडि, माथि, सँग जस्ता शब्दहरू, यस्ता थुप्रै शब्दहरू छन्। अहिले म ती सबै शब्दहरू ल्याउने छु। यी शब्दहरू लिङ्ग, वचन, आदर, पुरुषका आधारमा कहीँ पनि कुनै पनि अवस्थामा परिवर्तन भएर आउँदैनन्। जस्तो नाम शब्दहरू परिवर्तन भएर आउँछन्। उदाहरणका लागि एउटा यहाँ राजु भन्ने नाम शब्द छ। अवस्था अनुसार यहाँ राजुले हुन सक्छ, अवस्था अनुसार यहाँ राजुलाई बनाउन सकिन्छ। अवस्था अनुसार यी शब्दहरू यसरी परिवर्तन गर्न सकिन्छ। त्यस्तै यो अनुसारले हामी यता क्रियापद पनि परिवर्तन गरेर लेख्न सक्छौँ। त्यसैले यसरी रूप बदलिराख्ने शब्दहरू रूप चल्ने हुन् भने रूप नबदल्ने शब्दहरू रूप नचल्ने शब्दहरू अन्तर्गत पर्दछन्। यो सँग भन्ने शब्द पुल्लिङ्ग आए पनि यही रहन्छ, स्त्रीलिङ्ग आए पनि यही रहन्छ, अनि एक वचन आए पनि यही रहन्छ र बहुवचन आए पनि यही रहन्छ। क्रियाको विशेषता बुझाउने भएको हुनाले यसलाई क्रिया विशेषण पनि भन्ने गरिन्छ। क्रिया विशेषण भनेर पनि मानिन्छ। क्रिया विशेषणहरू विभिन्न किसिमका हुन्छन्। एउटा हुन्छ स्थानवाची, यसले स्थानलाई बुझाउने गर्दछन्। उदाहरणका लागि वारी, पारी, तल, माथि, अगाडि, यस्तै यस्तै अन्य थुप्रै शब्दहरू स्थानवाची अन्तर्गत पर्दछन्। त्यस्तै अर्को समयवाची हुन्छन्। समयवाची अन्तर्गत आज, भोलि, पर्सि, अहिले, भरे जस्ता शब्दहरू पर्दछन्। त्यस्तै अर्को 3 नम्बरमा हुन्छ रीतिवाचक क्रियायोगी। रीतिवाचक, रीति भनेको तरिका हो। तरिका बुझाउने शब्दहरू रीतिवाचक क्रियायोगी अन्तर्गत पर्दछन्। यिनीहरूमा बिस्तारै, सुरु सुरु, च्वाट्ट, फुपू जस्ता शब्दहरू पर्दछन्। अर्थात् यसमा कुनै कार्य, कुनै क्रियापद कसरी हुन्छ भन्ने जनाउने शब्दहरू पर्दछन्। जस्तो पिटिक्क बाँच्नुहुन्छ, सुरु सुरु हिँड्नुहुन्छ, कपाकप खानुहुन्छ, टह टह जुन लाग्नुहुन्छ, हो यस्ता शब्दले रीति बुझाउँछन्, तरिका बुझाउँछन्। त्यसैले त्यस्ता शब्दहरू रीतिवाचक क्रियायोगी अन्तर्गत पर्दछन्। त्यस्तै अर्कोमा परिमाण बुझाउने हुन्छन्, यसलाई चाहिँ परिमाणबोधक भनेर मानिन्छ। मात्रा बुझाउने शब्दहरू परिमाणबोधक क्रियायोगी अन्तर्गत पर्दछन्। मात्रा बुझाउने भन्नाले यहाँ अलिकति, थोरै, धेरै, ज्यादै, कम्ती जस्ता शब्दहरू पर्दछन्। यस्ता अन्य थुप्रै शब्दहरू पर्दछन्। मैले उदाहरणको रूपमा यहाँ थोरै मात्र प्रस्तुत गरेको छु। त्यस्तै अर्को पाँचौँमा हुन्छ कारणबोधक। कारणबोधक क्रियायोगी पनि पर्दछन्। तिनीहरूमा जान, पढ्न, हेर्न, खेल्नाले, जानाले हो यस्ता शब्दहरू पर्दछन्। यो बाहेक हुन त यी वर्गहरू भित्रै पर्दछन्, यी बाहेक पनि क्रियायोगीहरू कसरी चिन्न सकिन्छ भने धातुमा, यदि धातुमा, धातु के हो भन्ने मैले पहिला पनि भिडियो बनाइसकेको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। धातुमा दा लागेको छ भने क्रियायोगी पर्छ, त्यस्तै दही लागेको छ भने क्रियायोगी पर्छ, एर लागेको छ भने क्रियायोगीमा पर्छ, त्यस्तै इ लागेको छ भने क्रियायोगी अन्तर्गत पर्दछ, नाले लागेको भए क्रियायोगी अन्तर्गत पर्दछ, त्यस्तै एकाले लाग्यो भने क्रियायोगीमा पर्छ, त्यस्तै इन्जेल लाग्यो भने क्रियायोगीमा पर्छ। धातुमा यस्ता विभिन्न किसिमका प्रत्ययहरू प्रयोग भएका छन् भने यी शब्दहरू क्रियायोगी अन्तर्गत पर्दछन्। यसमा थप अर्को जानकारी, यो परिमाणबोधक क्रियायोगी बुझाउने शब्दहरू यदि यस्ता अलिकति, थोरै, धेरै, ज्यादै, कम्ती जस्ता शब्दहरू यदि नाम शब्द भन्दा बाहेकको अवस्थामा आए मात्र क्रियायोगी हुन्छन्। क्रियापदको अगाडि आए, विशेषणको अगाडि आए र क्रियायोगीकै अगाडि आयो भने त्यस्ता शब्दहरू क्रियायोगीमा पर्दछन्। यदि नाम शब्दको अगाडि आयो भने त्यस्तो शब्द फेरि विशेषण अन्तर्गत पर्दछ, त्यो चाहिँ क्रियायोगीमा पर्दैन, अव्यय अन्तर्गत पर्दैन। त्यस्तै गरी अर्को नामयोगी भनेको नामिक पदसँग जोडिएर आउने अव्यय शब्द हो। अर्थात् अव्यय शब्दहरू नामसँग जोडिएर आएका छन् भने त्यस्तालाई नामयोगी मानिन्छ। उदाहरणका लागि घर नेर, यो नेर भन्ने अव्यय शब्द हो, यो नामसँग जोडिएर आएको छ, त्यसैले यो नामयोगी अन्तर्गत पर्दछ। यस्तै मसँग यो नामयोगीमा पर्छ। उत्तरतर्फ, यो तर्फ नामयोगीमा पर्छ। ऊ भन्दा भन्नेमा यो भन्दा नामयोगीमा पर्छ। बजारसम्म भन्दा यो सम्म नामयोगी अन्तर्गत पर्दछ।
त्यस्तै गरी मृत्यु पर्यन्त, यो पर्यन्त नामयोगी अन्तर्गत पर्दछ। त्यस्तै यतिखेर, यस्ता नामयोगी अन्तर्गत पर्दछन्। यदि नामसँग अगाडि जोडिएर आएको छ भने त्यो नामिक पद हुने भए, नामिक पद हुन्छ, त्योसँग जोडिएर आएका यस्ता अव्यय शब्दहरू नामयोगी अन्तर्गत पर्दछन्। यस्ता अन्यहरू पनि छन्, निम्ति जस्ता थुप्रै शब्दहरू नामयोगी अन्तर्गत पर्दछन्। त्यस्तै अर्को छ, दुई वा दुईभन्दा बढी शब्दहरूलाई जोड्ने शब्द संयोजक अन्तर्गत पर्दछ, अथवा दुई वा दुईभन्दा बढी वाक्यहरूलाई जोड्ने शब्द संयोजक हो। त्यस्ता संयोजक शब्दहरू जब, तब, जहाँ, त्यहाँ, जहिले, तैले, अथवा किनकि, किनभने, त्यसकारण, त्यसैले, तथापि, वा, अथवा, किनकि, किनभने जस्ता शब्दहरू संयोजक अन्तर्गत पर्दछन्। त्यस्तै गरी अर्को छ निपात। निपातहरूको खास अर्थ हुँदैन, यी अव्यय अन्तर्गत नै पर्छन्। यदि वाक्यमा प्रयोग हुँदाखेरि वाक्यलाई लयात्मक बनाउँछन्, वाक्यमा मिठासपन ल्याउँछन् र कुनै कुनै अवस्थामा वाक्यलाई अलिकति जोड दिने काम गर्छन् भने त्यस्ता शब्दहरू निपात अन्तर्गत पर्दछन्। त्यस्ता निपातहरू प्राय जसो एक अक्षरी हुने गर्दछन्, कुनै कुनै एकभन्दा बढी पनि हुन्छन्। त्यस्ता निपातहरू त, लौ, न, नि, है, खै, चाहिँ, क्यारे, पो, अ, साँच्ची जस्ता शब्दहरू निपात अन्तर्गत पर्दछन्। यिनीहरूको खास अर्थ हुँदैन। उदाहरणका लागि ऊ त हिजो आएछ, यदि त्यो वाक्यबाट त निकालिदिने हो भने त्यो वाक्यको अर्थ बिग्रँदैन, ऊ हिजो आएछ मात्र बन्छ, त्यहाँ तले कुनै प्रभाव पार्दैन। त्यसकारणले वाक्यमा प्रयोग नभए पनि असर नगर्ने, तर वाक्य मिठासको लागि यस्ता निपातहरू प्रयोग गर्ने गरिन्छन्। त्यस्तै अर्को विस्मयादिबोधक हुन्छ। विस्मयादिबोधक शब्द भनेको हामीले कुनै कुनै बेला अचानक खुसी हुँदा, दुखी हुँदा जुन भाव प्रकट गर्छौँ, त्यस्ता भाव प्रकट गर्ने शब्दहरू विस्मयादिबोधक शब्द अन्तर्गत पर्दछन्। हामी हर्षित हुँदा, दुखी हुँदा, खुसी हुँदाखेरि, रिसाउँदाखेरि भाव प्रकट गर्दा जुन शब्द प्रयोग गर्छौँ त्यस्ता शब्दहरू विस्मयादिबोधक शब्द अन्तर्गत पर्दछन्। त्यस्ता शब्दहरू धत, ओहो, छ्या, आथा, ऐया, आमै, ए, लौ जस्ता शब्दहरू विस्मयादिबोधक शब्द अन्तर्गत पर्दछन्। यस्ता विस्मयादिबोधक शब्दको पछाडिपट्टि विस्मयादिबोधक चिन्हको अनिवार्य प्रयोग भएको हुन्छ र हामीले यदि लेख्यौँ भने विस्मयादिबोधक शब्द पछाडि यसको चिन्हको पनि प्रयोग गर्न बिर्सनु हुँदैन। त्यस्तै गरी अव्यय शब्दहरू यस्ता विभिन्न प्रकारका हुने गर्छन्। यस्ता अव्यय शब्दहरू रूप नचल्ने हुन्छन्। रूप नचल्ने भन्नाले यस्ता शब्दहरूमा विकार आउँदैनन्, त्यसैले अविकारी पनि भनिन्छ। किनभने यी शब्दहरू कर्ताको लिङ्ग, वचन, पुरुष, आदर आदिका आधारमा परिवर्तन हुँदैनन्, यिनीहरूको रूप फरक फरक भएर आउँदैन। त्यसैले यस्ता शब्दहरूलाई अविकारी अर्थात् रूप नचल्ने शब्द भनेर भनिन्छ। जस्तो आजलाई यी अव्यय शब्दहरूको प्रकार र यसका उदाहरणहरू यति नै प्रस्तुत गरेको छु। बाँकी अर्को फेरि भिडियो लिएर उपस्थित हुँदा म ल्याउने नै छु। व्याकरणका अन्य खण्डहरू पनि तपाईहरू सामु प्रस्तुत गर्नेछु। आज तपाईहरूलाई यो कस्तो लागेको छ यसको प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एकचोटि सब्सक्राइब गरिदिनु होला। यदि भिडियो तपाईले मन पराउनु भयो भने लाइक पनि गरिदिनु होला। हस् त, आजलाई यति नै, धन्यवाद।